तर जसलाई हामीले राज्य बनाउने जिम्मा दिएका छौँ, हाम्रो भविष्य, हाम्रो सन्तानको भविष्य नै हामीले जिम्मा लगाएका छौँ, उसले ठग्दा हामी के हेरेर बसेका छौँ आजसम्म? किन सुतिरहेका छौँ हामी?
त्यसको लागि तपाईँहरूले साथ दिनुहोस्। म मेरो बलिदान गरेर म तयार छु, तयार छु बलिदान दिनको लागि, यो देशको लागि। अब
सधैँभरि आफ्नो घर परिवार र समाजमा मात्रै सीमित भएर बस्ने हो? यो राज्य हाम्रो होइन। तपाईँले आफ्नो आफ्नो हातमा नागरिकता बोक्नु भएको छ कि छैन? तपाईँलाई त्यो नागरिकता कसले दियो?
हामी तयार भइसकेका छौँ। त्यसो भएर मैले के भन्न चाहेँ भने हामीले देशको लागि एक थोपा रगत थोपा थोपा गरेर हामी समुद्र बनाउन सक्छौँ भने हामी तपाईँ हामी मिल्यौँ भने यो देशको लागि आमूल परिवर्तन गर्न तयारी छौँ भनेर चाहिँ अगाडि बढ्नुहोस्। मैले पनि मेरो लागि चाहिँ मैले आफ्नो ज्यान र ज्यान बलिदान दिन तयार छु। र मैले भन्न खोजेको के भने
सोध्न चाहन्छु। सर्वप्रथम म यहाँ हाम्रो कार्यक्रम सञ्चालक साथीहरूलाई धन्यवाद दिन चाहन्छु र नेपालका लागि नेपाली यो आफैमा नाम सुन्दैखेरि तपाईँहरूलाई पनि अलिकति के महसुस हुन्छ मैले सहजै बुझ्न सक्छु। नेपाललाई माया गरेर आउनुहुने सम्पूर्णलाई धन्यवाद दिँदै म पहिलो प्रश्न के सोध्न चाहन्छु भने, तपाईँको घरमा केही सामान चोरी भयो भने तपाईँ प्रहरीकोमा उजुरी गर्न जानुहुन्छ, म पनि उजुरी गर्न जान्छु। तपाईँलाई कसैले ठग्यो भने तपाईँ उजुरी गर्न जानुहुन्छ, तर जसलाई हामीले राज्य बनाउने जिम्मा दिएका छौँ, हाम्रो भविष्य, हाम्रो सन्तानको भविष्य नै हामीले जिम्मा लगाएका छौँ, उसले ठग्दा हामी के हेरेर बसेका छौँ आजसम्म? किन सुतिरहेका छौँ हामी? महिला अधिकार, बाल अधिकार, नारी अधिकार भन्छौँ। हाम्रो अहिले एउटा नागरिकता पाउने अधिकार पनि अर्काले खोसेर लगिसक्यो, दिइसक्यो, त्यसमा पनि व्यापार गरिसक्यो। हामीले के हेरेर बसेका छौँ अहिलेसम्म? तपाईँले आजसम्म त नेपाली भनेर बाँच्न पाउनु भएको छ, तर कति दिनसम्म यो तरिकाले केही ग्यारेन्टी छ? तपाईँहरूलाई के लाग्छ, हामी अहिले जसरी हामी नेपाली स्वाभिमानी भनेर बाँचिरहेका छौँ, यही स्थिति सधैँभरि रहिरहन्छ? हामी एक दिन कुनै राज्यको दास बन्नुपर्ने अवस्था आउँछ होला कि आउँदैन होला?
तपाईँलाई साथ दिन अगाडि आइराखेको छु, तयार छु, म तयार छु। यो नागरिक मञ्च भनेको यस्तो सशक्त हो कि जहाँ हामी जति बेला पनि हामी एउटा टिमवर्कमा काम गर्न सक्ने मान्छे हामी हो कि जस्तो सेनामा विभिन्न चाहिँ बटलाइनमा 800 नोकरीमा चाहिँ एकरूपता भएर काम गर्दै त्यस्तै हाम्रो नागरिक समाज हो यो। हामीले यसको लागि जे पनि मूल्य चुकाउन तयार छौँ। त्यसको लागि तपाईँहरूले साथ दिनुहोस्। म मेरो बलिदान गरेर म तयार छु, तयार छु बलिदान दिनको लागि, यो देशको लागि। अब मैले के अरू कुरा म धेरै कुरा भन्न चाहदिनँ। विभिन्न पार्टीमा रहेका साथीभाइहरूलाई पनि म मार्क्सवाद लेनिनवाद अगाडिको मान्छे, आज राष्ट्र जगाउनको लागि म अगाडि खडा भएको छु। सबै पार्टीलाई आह्वान गर्दैछु, सबै पार्टी काङ्ग्रेस एमाले चाहे जोसुकै पार्टीका मान्छे हुन्, तपाईँ सही सत्य सलामत हुनुहुन्छ भने आउनुहोस्, यसमा यात्रा गरेर अगाडि बढौँ, देश बचाउँ, सोमालियालाई बनाउन नदिउँ भन्ने आह्वान गर्न चाहन्छु मैले।
अनि अर्को कुरा है, यो व्हाइट बडीको विषयमा तपाईँलाई थाहा छ, मलाई थाहा छ, हामी केही साथीहरूलाई थाहा छ। हामी कसैको घरमा केही गऱ्यो भने अर्काको कुरा काट्ने बेलामा त ए फलानाकोमा यस्तो भएछ नि भनेर हामी कतिजनालाई एउटा म्यासेज दिन पुग्छौँ। तर राज्यमा यस्तो अन्याय अत्याचार भइरहेछ, भ्रष्टाचार भइरहेछ, हामीले अहिलेसम्म कतिजनालाई सजग बनायौँ? हामी के घराइसी कुरा मात्रै लिएर बस्ने, आफ्नो समाजभित्र भएका कुरा मात्रै लिएर बस्ने हो, सधैँ त्यसको मात्रै प्रचार प्रसार गरेर बस्ने हो? राज्यमा के बितिरहेको छ तपाईँ हामीलाई चासो छ भने रुकुम, रोल्पा, हुम्ला, जुम्ला जस्ता विकट ठाउँमा बसेका जसकोमा अझैसम्म सञ्चारका माध्यमहरू राम्रोसँग पुगेका छैनन्, त्यो ठाउँमा उनीहरूलाई जान्ने अधिकार छ कि छैन? त्यहाँसम्म यो सन्देश पुर्याउने दायित्व कसको हो? हामी आम नागरिकको हो कि होइन? तपाईँ हामी के सधैँभरि आफ्नो घर परिवार र समाजमा मात्रै सीमित भएर बस्ने हो? यो राज्य हाम्रो होइन। तपाईँले आफ्नो आफ्नो हातमा नागरिकता बोक्नु भएको छ कि छैन? तपाईँलाई त्यो नागरिकता कसले दियो? के को आधारमा दियो? केले गर्दा पाउनुभयो तपाईँ? तपाईँ नागरिक, नेपालको नागरिक, यो राज्यको नागरिक भनेर पाउनुभएको होइन। तर राज्य रहेन भने तपाईँले नागरिकता के पाउनुहुन्छ भोलि पर्सि? तपाईँ के को लागि लड्नुहुन्छ? अहिले तपाईँको पहिलो अधिकार के हो?
मैले भन्न कहाँ विमति कहाँ रह्यो भने यो देश त भड्खालै भड्खाला पो भइसक्यो। कस्तो भड्खाला भएको देश भयो। यति रमाइलो देश, यति सुन्दर देश, मैले देश विदेश धेरै ठाउँमा अनुभव गरेर आएँ। म शान्ति सुरक्षा कायम गरेर आएको मान्छे पनि हुँ। तर नेपालमा शान्ति होइन, क्रान्ति हुँदैछ। अब तपाईँ हामीलाई धर्मको विचार लिएर आज पश्चिमी मुलुकहरूले चाहिँ 200 अरब डलर नेपालमा भित्रेछ। यसको चलखेलले गर्दा तपाईँ हाम्रो धर्ममा विभिन्न किसिमको विकृति विसङ्गतिहरू फैलाउँदै गइरहेछ। तपाईँ हामी सजग भएनौँ भने हामी सोमल्ली हुने तयार भइसकेका छौँ। त्यसो भएर मैले के भन्न चाहेँ भने हामीले देशको लागि एक थोपा रगत थोपा थोपा गरेर हामी समुद्र बनाउन सक्छौँ भने तपाईँ हामी मिल्यौँ भने यो देशको लागि आमूल परिवर्तन गर्न तयारी छौँ भनेर चाहिँ अगाडि बढ्नुहोस्। मैले पनि मेरो लागि चाहिँ मैले आफ्नो ज्यान र ज्यान बलिदान दिन तयार छु। र मैले भन्न खोजेको के भने वाइट बडीमा विभिन्न थोत्रो जहाज नेपालमा ल्याउने, अनि त्यहाँबाट पुरानो जहाज, के अरे थोत्रो जहाज ल्याउने, नयाँ जहाजको पैसा तिर्ने, यस्तो अनि कहिले घोप्टे भिरमा झर्ने, कहिले कहाँको भिरमा झर्ने, सधैँ झरेको छ, झरेको छ। नेपाली कति मर्ने, कस्तो विडम्बना भएको देशमा। सत नेता भनेको त एकदम राम्रो हुनुपर्थ्यो, मैले त कस्तो नायक सरकार। यति बेला दुईटै सरकार भनेको 30 वर्ष शासन गर्नको लागि चाहिँ इमान्दार साथ चाहिँ काम गरेको भए यो देशको मुहार अर्कै फेरिन्थ्यो। तर यहाँ त सोमल्ली पो हुन आँटिसक्यो अब त।
तपाईँ हामी जब आफ्नो नागरिकताको सुरक्षा गर्न सक्दैनौँ, आफ्नो नागरिकताको अधिकार कसैलाई दिइरहेको छ, त्यसमा दलाली काम भइरहेको छ, भ्रष्टाचार भइरहेको छ, त्यसलाई रोक्न सक्दैनौँ भने हामी अरू कुरा के गर्न सक्छौँ, अरू के रोक्न सक्छौँ हामीले? त्यसैले म छोटो समयमा के भन्छु भने तपाईँ हामी अहिलेसम्म हामी कुनै पार्टीको लागि लाग्यौँ होला, कुनै जातिको लागि हिँड्नुभयो होला, कुनै धर्मको लागि हिँड्नुभयो होला, कुनै समुदायको लागि हिँड्नुभयो होला, तर अहिले हामीले आफ्नो राज्यको लागि राज्य बचाउने अभियानमा लाग्नु जरुरी छ।
सोमली हुन आँट्यो है, सोमलिया। यो डबलीमा बस्दा बस्दै पनि तपाईँ हामीले देशको लागि चाहिँ केही घरमा मात्रै सुतेर हुँदैन। अब उठ्ने दिन आएको छ, जागरुक हुने दिन आएको छ। हजुरहरूलाई पनि मैले आज यसमा दुई पटक यही क्षेत्रमा बसेर मैले बोल्न पाउँदाखेरि मलाई पनि धेरै खुसी लागेको छ। र मैले भन्न खोजेको यो के छ भन्दाखेरि हरेक पार्टीले आफ्नो आफ्नो चाहिँ धर्म बेच्दै बेच्दै गइसके। सबभन्दा बढी बेच्ने भनेको यसमा चाहिँ धर्म परिवर्तनको लागि 20 वर्ष अगाडि चाहिँ माधव नेपाल जस्तो मान्छे, डाक्टर बाबुराम भट्टराई जस्तो मान्छेहरू, यिनीहरू चाहिँ भित्रकै बिच सबै तस्करी हुन् कि यो देशका तस्करी हुन्। यस्ता तस्करीलाई लखनी दिन चाहिँ अब आइसक्यो, त्यसको लागि हामी तयार हौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद। जय शम्भु, जय नेपाल, जय देश, सनातन धर्म, हिन्दू धर्म, नेपाल की जय, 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 जय।
धन्यवाद।